नमस्कार, नेपाल ताजाको नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा नयाँ नयाँ जानकारी सहितका भिडियोहरू हेर्दै आउनु भएको छ। नेपाल ताजाको सुरुवातदेखि नै हामीले तपाईहरुलाई नेपाली फिल्म र नेपाली कलाकारहरूको बारेमा विभिन्न जानकारीहरू दिँदै आएका छौँ। बेला बखतमा हामीले देशमा घटिरहेका विभिन्न घटनाहरूलाई पनि नेपाल ताजामा स्थान दिँदै गएको यहाँहरू सबैलाई अवगत नै छ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ र भोलिका दिनमा कस्तो विषयमा नेपाल ताजामा कुराकानी गर्दा राम्रो होला, तपाईहरुले आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य जनाउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। भोलिका दिनमा हामी अझ उत्कृष्ट र स्तरीय भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेता राजेश हमालको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अभिनेता राजेश हमाल के लकडाउनको समयमा पिता बन्न लागेका हुन् भन्ने बारेमा आज हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विश्वसम्म 2021 साल जेठ 27 मा तानसेन पाल्पामा जन्मेका नेपाली फिल्म क्षेत्रका महानायक राजेश हमाल फिल्म युगदेखि युगसम्मबाट अभिनयमा प्रवेश गरेका हुन्। आफ्नै मामा स्वर्गीय दीपक रायमाझी निर्देशित फिल्म युगदेखि युगसम्मबाट फिचर फिल्ममा प्रवेश गरेका हमालले पहिलो फिल्मबाटै अत्याधिक चर्चा कमाएका थिए। उनको पहिलो र सफल फिल्म नै युगदेखि युगसम्म हो। उनलाई नेपाली फिल्म उद्योगमा व्यावसायिकता ल्याउन प्रमुख भूमिका रहेको व्यक्तिको रूपमा पनि लिने गरिन्छ। राजेश हमालले 3 दशक लामो फिल्म करियरमा 200 भन्दा बढी फिल्ममा अभिनय गरेका छन्। उनले नेपाली फिल्म क्षेत्रमा गरेको योगदानका लागि धेरै पुरस्कारहरूले सम्मानित पनि गरिएको छ। उनलाई यसै कारण महानायक भन्ने गरिएको हो। अभिनय क्षेत्रबाहेक समाजसेवामा पनि अभिनेता राजेश हमालको सक्रियता रहेको छ। अभिनेता राजेश हमालले अहिलेसम्मकै रोमाञ्चक भूमिकामा फिल्म शकुन्तलामा एउटा सशक्त महिलाको भूमिका निर्वाह गरेका थिए। यद्यपि यो फिल्म बक्स अफिसमा सफल हुन सकेन। यो फिल्मबाट उनलाई धेरै ठूलो आश थियो, तर फिल्मलाई दर्शकले नरुचाएपछि उनी झन्डै 3 वर्षदेखि पर्दामा देखिएका छैनन्। अफर आएका फिल्म पनि अस्वीकार गर्दै बसेका छन्। अभिनयमा प्रवेश गर्नुभन्दा अगाडि भारतबाट प्रकाशित फेसन नेट म्यागजिनमा राजेश हमालले फोटो सेसन गरेका थिए भने काठमाडौँमा सम्पन्न केही फेसन सोमा ऱ्याम्प मोडलिङ समेत गरेका थिए। एक समयका सर्वाधिक चर्चित अभिनेता राजेश हमालका तारिफ पाउने खालका फिल्म भने साह्रै थोरै छन्, तर उनी अभिनीत प्राय फिल्म बक्स अफिसमा सफल छन्। नेपाली फिल्ममा आफ्नो रजगज हुँदा वर्षमा 16वटासम्म फिल्ममा काम गरेका अभिनेता राजेश हमालले धेरै निर्मातालाई धनी बनाएका छन्। थोरै निर्माताको मात्र उठीबास भएको छ। राजेश हमालले काम गरेका अधिकांश फिल्ममा उनी गाउँले युवकको भूमिकामा देखिएका छन्। युगदेखि युगसम्म, देउता, बसन्ती, अल्लारे लगायतका फिल्म राजेश स्वयं आफूलाई मनपर्ने बताउँछन्। अभिनेता राजेश हमालले अभिनय गरेका फिल्मको व्यापार कमजोर हुँदा पनि उनको करियरमा भने कुनै असर परेको थिएन। फुर्सदको बेला किताब पढ्न रुचाउने अभिनेता राजेश हमाललाई बौद्धिक नायकको रूपमा पनि नेपाली फिल्म क्षेत्रमा चिन्ने गरिन्छ। राजेश हमाल एक सम्पन्न परिवारमा जन्मिएका हुन्। उनका पिता केही समयसम्म नेपालका राजदूत थिए। राजेश हमालले आफ्नो विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा भारतको पन्जाब विश्वविद्यालयबाट पुरा गरेका हुन्। नेपालमा कक्षा 8सम्म सेन्ट जेभियर स्कुलमा अभिनेता राजेश हमालले अध्ययन गरेका थिए। राजेश हमालको प्रेम जीवन पनि रोमाञ्चित खालको रहेको छ। उनको केही अभिनेत्रीसँग नाम पनि जोडिएको थियो। एक समय अभिनेता राजेश हमालको अभिनेत्री द्वय करिश्मा मानन्धर र निरुता सिंहसँग गहिरो प्रेम रहेको त्यसबेला निकै चर्चा हुने गरेको थियो। तर अभिनेता राजेश हमालले फिल्मभन्दा बाहिरकी युवती मधु भट्टराईसँग सन् 2014मा लगनगाँठो कसे। करिब एक दशक लामो प्रेम सम्बन्धमा रहेपछि मधुसँग राजेश हमालले विवाह गरेका थिए। त्यसबेला राजेश हमालको उमेर 50 वर्षको थियो। अभिनेता राजेश हमालको चर्चा नेपालमा मात्र नभएर अन्य देशमा समेत हुने गरेको छ। गत वर्ष भारतको लोकप्रिय टेलिभिजन च्यानल आजतकको अनलाइन संस्करणले राजेश हमालको तुलना बलिउडका सफल नायक अमिताभ बच्चनसँग गरेको थियो। आजतकको अनलाइन संस्करणमा लेखिएको थियो, नेपाली फिल्ममा अमिताभ बच्चनको रूपमा चिनिने नायक राजेश हमाल भारतीय दर्शकका लागि नौलो हुन सक्छ, तर उनको लोकप्रियता नेपालमा भने निकै राम्रो छ, जसले गर्दा उनलाई महानायकको उपाधि समेत दिइएको छ। 55 वर्षका राजेश हमालको पहिचान नेपालमा भारतमा अमिताभ बच्चन र शाहरुख खानको जस्तो छ। आजतकले नायक राजेश हमालको तस्बिरहरू राख्दै उनको वैवाहिक जीवन र पारिवारिक जीवनलाई समेत उल्लेख गरेको थियो। आजतकमा अगाडि लेखिएको थियो, राजेश हमालको अभिनय र अध्ययनको यात्रा सजिलो भने थिएन।
राजेशका पिता चुडाबहादुर हमाल राजदूत थिए। नेपालमा अभिनयलाई खासै राम्रो पेसाको रूपमा नहेरिएको अवस्थामा राजेशले चलचित्र यात्रामा पाइला राखेका थिए। फिल्म क्षेत्रमा आउनका लागि हमालले पारिवारिक विरोध समेत झेलेको आजतकले उल्लेख गरेको थियो। अभिनेता राजेश हमालका अनेक प्रकारका फ्यान छन्। करिब 2 दशक अगाडि अभिनेता राजेश हमालकी एक महिला फ्यानले आफूसँग विवाह नगरे पनि पेटमा बच्चा चिनो मागेकी थिइन्। त्यो घटना सम्झँदै अभिनेता राजेश हमालले एक अन्तर्वार्तामा भनेका थिए, आजभन्दा लगभग 22 वर्ष अगाडिको कुरा हो। आफ्नो बिरानो फिल्मको छायाङ्कनका लागि झापा गएका थियौँ। नाइट सुट थियो। एउटा घरमा युनिटसँगै बस्यौँ। छायाङ्कन राति 8-9 बजे सुरु भई बिहान 5 बजेसम्म हुन्थ्यो। एक दिन नाइट सुट सुरु भएपछि एकजना महिला साथी भेट्न आउनुभयो, तर म फुर्सदमा नभएकाले मेरा युनिटका साथीहरूले व्यस्त हुनुहुन्छ, भोलि आउनु भन्नुभयो। उहाँ विराटनगरदेखि आउनुभएको रहेछ। बिहानसम्म घरको बाहिर कुरेर बस्नुभएको रहेछ। यसरी रातभर बस्नुहुन्छ भन्ने थाहा भएको भए मैले अघिल्लो दिन नै भेट्ने थिएँ। यो कुरा थाहा पाएपछि मैले उहाँलाई भेटेँ। एकदमै सिरियस भएर बोल्नुभयो। भन्नुभयो, तपाईँको सुरुमा हिरोइनसँग विवाह होला कि भन्ने सोच्थेँ, तर करिश्माको विवाह भयो, निरुताको पनि विवाह भयो, अब चाहिँ मेरै लागि हजुर बन्नुभएको रहेछ भन्ने सोचेर हजुरलाई भेट्न आएको हुँ। उहाँ झन्डै 17 वर्षको हुनुहुन्थ्यो। उहाँले सिधै विवाहको प्रस्ताव राख्नुभयो। मैले उहाँलाई जति सक्दो सम्झाएँ, फकाएँ, अन्तिममा मान्नुभयो, तर शर्त राखेर। उहाँले भन्नुभयो, यदि मसँग विवाह नगर्ने हो भने मलाई एउटा चिनो चाहिन्छ, पेटमा राजेश हमालको बच्चा। तर मैले त्यो कुरा पनि मानिनँ। मैले जति सक्दो फकाएँ, बुझाएँ र फर्काएँ। उहाँ निकै नै पीडा बोकेर फर्कनुभयो। राजनीतिप्रति निकै चासो राख्ने अभिनेता राजेश हमाललाई नेकपा निकट मानिन्छ। यद्यपि उनले अहिलेसम्म आफू कुनै पार्टीमा आबद्ध नभएको बताउने गरेका छन्। अभिनेता राजेश हमालले आफू जतिखेर पनि राजनीतिमा आउन सक्ने धारणा भने व्यक्त गरिरहेका हुन्छन्। गत वर्ष एक अन्तर्वार्तामा उनले आफू कलाकारितामै के गर्छु भनेर आएको भए पनि जुनसुकै बेला राजनीतिमा पनि आउन सक्ने बताएका थिए। हमालले भनेका थिए, सत्य चाहिँ के हो भने म मूलभूत रूपमा कलाकारितामा के गर्छु भनेर आएको मान्छे हुँ। कलाकारितामा अझै केही गर्न बाँकी छ, त्यही भएर राजनीतिमा अहिले नै होमिनुपर्छ जस्तो लाग्दैन, तर जतिखेर पनि राजनीतिमा आउन सक्छु। अभिनेता राजेश हमालले फिल्म निर्देशन गर्ने भनेको पनि लामो समय भइसकेको छ, तर अहिलेसम्म त्यो समय जुरेको छैन। विवाह गरेपछि अभिनेता राजेश हमाल भ्रमण, कार्यक्रम उद्घाटन र महोत्सवमा बढी व्यस्त छन्। फिल्म शकुन्तलापछि पर्दामा नदेखिएका अभिनेता हमालले आफ्ना फिल्महरू सफल हुन छाडेपछि केही समय ब्रेक लिएको बताउने गरेका छन्। अब केही फरक ढङ्गले फिल्ममा फर्किने उनको विचार छ। राजेश हमाललाई फिल्ममा अफर नआएको खबर आइरहँदा उनले दिनौँ फिल्मको अफर आइरहेको बताउने गरेका छन्। अभिनेता राजेश हमालले भन्ने गरेका छन्, खासमा मैले समय सान्दर्भिक फिल्म खोजिरहेको हुँ। खोजे जस्तो कथा पाएको खण्डमा केही न केही निर्णय लिनेछु। फिल्म नगरे पनि केही फिल्मको स्क्रिप्ट पढिरहेको हमालले बताउने गरेका छन्। सामाजिक सञ्जालमा नेपाली प्रयोगकर्ताले अभिनेता राजेश हमाललाई जोडेर अनेकौं जोक्स बनाइरहेका हुन्छन्। अभिनेता राजेश हमाल आफूमाथि बनेका जोक्सहरू कुनै नछुटाई हेर्ने र पढ्ने गरेका छन्। आफूमाथि बन्ने गरेको जोक्सको बारेमा अभिनेता राजेश हमाल भन्छन्, म जोकलाई जोककै रूपमा लिन्छु। ती जोक्स पढ्दा कहिलेकाहीँ त म मरिमरि हाँस्छु। यस्ता जोक्सले आफूलाई हँसाउनुको कारण त्यहाँ आफ्नो नाम प्रयोग भएकाले मात्र नभई त्यसमा भेटिने सृजनशीलता भएको उनी बताउँछन्। ममाथि बनेका जोक्स अश्लील छैनन्, स्वास्थ्यकर नै छन्। अभिनेता राजेश हमाल भन्छन्, अश्लील नभएकाले पनि म ती जोक्सहरू पढेर हाँस्छु। त्यसमा सृजनशील क्षमता प्रष्ट देख्छु। म आफै पनि जोक्स र ह्युमर मन पराउने मान्छे हुँ। हेर्नुहोस्, जोक्स बनाउनु भनेको त एउटा कला हो नि, त्यसमा सेन्स अफ ह्युमर हुनुपर्छ, नत्र जे पायो त्यही जोक्स हुनै सक्दैन। अभिनेता राजेश हमाल सधैँ आफै सामाजिक सञ्जालमा पुगेर आफ्ना जोक्स पढ्ने भने गर्दैनन्। बजारमा नयाँ आएपछि साथीभाइले राजेश हमाललाई सामाजिक सञ्जालमा पठाउने गर्दछन्। अभिनेता राजेश हमालले नभेटिसकेका कुनै नयाँ जोक्स भेटियो भने उनकी श्रीमतीले उनलाई सुनाउने गरेको पनि हमालले बताउने गरेका छन्। हमाल भन्छन्, उनी पनि हाँस्दै त्यस्ता जोक्स मलाई फरवार्ड गरिरहेकी हुन्छन्। हामी एकअर्कासँग यस्ता जोक्स सेयर गर्छौँ र बेसरी हाँस्छौँ। महानायक राजेश हमाललाई विवाहपछि एउटै प्रश्नले दिगदार बनाउने गरेको छ। उनले निकै ढिलो विवाह गरेका हुन्। विवाह नगरुन्जेल उनलाई विवाह किन नगरेको भन्ने प्रश्न गरिन्थ्यो। विवाह भइसकेपछि अब बच्चा किन नजन्माएको भनेर प्रश्न गर्ने गरिन्छ। अभिनेता राजेश हमालले 5 वर्षअघि मधु भट्टराईसँग विवाह गरेका हुन्। विवाह गरेको 5 वर्ष बितिसक्दा पनि अभिनेता राजेश हमाल बाबु बनेका छैनन्। बच्चाको विषयमा धेरै प्रश्न सोधिने भएकाले अभिनेता राजेश हमालले आजकल यस विषयमा निकै रोचक जवाफ दिने गरेका छन्। उनले सन्तान जन्माउने चाहना एकजनाको मात्र नभएर पति पत्नी दुवैको सहमतिमा हुनुपर्ने बताउँदै आएका छन्। हालै प्राइम टिभीका लागि दिएको अन्तर्वार्तामा अभिनेता राजेश हमाललाई पत्रकार प्रकाश सुवेदीले लकडाउनमा केही खुसीको खबर सुन्न पाइएला भनेर गरेको प्रश्नमा हमालले हाँस्दै जवाफ दिएका छन्। बच्चा जन्माउन लकडाउन नै चाहिन्छ र खाने मुखलाई जुङ्गाले छेक्छ र अहिले हामी आपसी सल्लाह अनुसार नै चलिरहेका छौँ। विवाह गरेको 5औं वर्ष टेकिसक्यो। 5औं वर्षसम्ममा पनि परिवार किन विस्तार भएन भनेर धेरै प्रश्नहरू आउने गरेका छन्। तर अहिले नै हामी बच्चाको सोचमा छैनौँ। अभिनेता राजेश हमालले ठट्यौली शैलीमा हाँस्दै थपे, जवानी अझै सिँगै छ, मेहनत जारी छ, एक दिन अवश्य होला।